अब भने हामी वाच्यको अन्तिम वाच्य भाववाच्यका बारेमा चर्चा गर्न गइरहेका छौँ। यसअघि हामीले कर्तृवाच्य र कर्मवाच्यको बारेमा केही जानकारी लिइसकेका छौँ। अब भाववाच्य भनेको के हो, यसका पहिचानका आधारहरू के के हुन सक्छन् र रूपान्तरण कसरी गर्ने त भन्ने सन्दर्भमा चाहिँ मैले केही तथ्यहरू यहाँ प्रस्तुत गरेकी छु। भाववाच्य भन्ने बित्तिकै क्रियाको भाव नै प्रमुख हुने वाच्य हो। न त कर्ता न त कर्म, केवल क्रियाको भाव नै प्रमुख हुने वाच्यलाई हामी भाववाच्य भन्दछौँ। एक नम्बरमा। दुईमा छ अकर्मक क्रिया मात्रै रहने। हामीले अघिल्लो भिडियोमा जानकारी लिइसकेका छौँ। भाववाच्यमा केवल अकर्मक क्रिया मात्रै रहन्छ। सकर्मक क्रिया हुने कर्मवाच्य हो र अकर्मक क्रिया हुने चाहिँ भाववाच्य हो। कर्तृवाच्यमा चाहिँ सकर्मक र अकर्मक दुवै क्रिया रहन्थ्यो, हैन? यो केवल अकर्मक क्रियाको मात्रै हुन्छ भाववाच्य। तीन नम्बरमा छ कर्ता अनिवार्य नहुने। भाववाच्यमा कर्ता अनिवार्य हुँदैन। हुन त कर्मवाच्यमा पनि कर्ता अनिवार्य होइन, भाववाच्यमा पनि कर्ता अनिवार्य हुँदैन। यसमा कर्तालाई हामीले हटाइदिन पनि सक्छौँ। चार नम्बरमा छ क्रियापदको धातुमा यी प्रत्यय जोड्नु पर्ने। कर्मवाच्यमा पनि त्यही थियो, कर्मवाच्यमा पनि क्रियापदको धातुमा यी प्रत्यय जोड्नै पर्थ्यो। भाववाच्यमा पनि क्रियापदको धातुमा हामीले यी प्रत्यय जोड्छौँ। करिब करिब कर्मवाच्य र भाववाच्य उस्तै उस्तै छन् रूपान्तरण गर्दाखेरि। कर्मवाच्यको कर्तामा पनि द्वाराबाट लगाइन्थ्यो, त्यसमा पनि कर्ता अनिवार्य हुन्थेन। यसमा पनि कर्ता अनिवार्य छैन, हामीले हटाइदिन पनि सक्छौँ। यदि राख्यौँ भने त्यसमा द्वाराबाट लगाएर कोष्टकभित्र राख्न सक्छौँ र क्रियापदको धातुमा यी प्रत्यय चाहिँ जोड्नै पर्छ। अलिकति फरक कर्मवाच्य र भाववाच्यमा अलिकति फरक चाहिँ यो 5 नम्बरले पार्दछ। हामीले यो 5 नम्बरलाई चाहिँ विशेष रूपमा हेर्नुपर्ने हुन्छ। क्रियापद, यो भाववाच्यको क्रियापद सधैँ एक वचन, पुलिङ्ग, तृतीय पुरुष र सामान्य आधारमा रहन्छ। यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। कर्मवाच्यको क्रियापद चाहिँ कर्म अनुसार परिवर्तन हुन्थ्यो। कर्मको लिङ्ग, वचन, पुरुष आधारले कर्मवाच्यको क्रियापदलाई असर गर्थ्यो भने भाववाच्यमा चाहिँ यसको क्रियापद जहिले पनि कर्ता जेसुकै आओस्, जुनसुकै लिङ्ग, वचन, पुरुष आधारको होस्, त्यसले खासै केही असर गर्दैन। यसको क्रियापद सधैँ एक वचन, पुलिङ्ग, तृतीय पुरुष र सामान्य आधारमा रहन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ उदाहरण प्रस्तुत गरेकी छु। बुबा मुसुक्क हाँस्नुभयो, यो कर्तृवाच्यमा छ। यसलाई भाववाच्यमा लैजाँदा बुबालाई हामीले हटाइदियौँ किनभने कर्ता आवश्यक छैन। मुसुक्क, बुबा त उच्च आधार हो नि, उच्च आधार भयो भनेर हामीले मुसुक्क हाँसिनु भयो गर्न पाइएन, किनभने यो भाववाच्यको क्रियापद जहिले पनि सामान्य आधारमा हुन्छ। त्यसैले मुसुक्क हाँसियो, बुबा आए पनि यसले असर गरेन, केवल बुबा मुसुक्क हाँस्नुभयो, मुसुक्क हाँसियो। मैले बुबाको ठाउँमा म भने म मुसुक्क हाँसे, अब यसमा पनि मद्वारा मुसुक्क हाँसिए हुँदैन, मुसुक्क हाँसियो नै हुन्छ है। यसमा एउटै हुन्छ। यो अगाडि मैले कर्ता उच्च आधारको राखे पनि, स्त्रीलिङ्गको राखे पनि, अनि प्रथम पुरुषको राखे पनि खासै त्यसले केही असर गर्दैन क्रियापदलाई। क्रियापद जहिले पनि एक वचन, पुलिङ्ग, तृतीय पुरुष र सामान्य आधारमा रहन्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राखौँ। बहिनी विद्यालय जाँदैछे, यसलाई भाववाच्यमा लैजाँदा मैले बहिनीलाई हटाइदिएँ, यदि राखे पनि कोष्टकमा राखौँ। विद्यालय जाँदैछेमा जा धातुमा यी जोड्नै पर्यो, जा प्लस ई गई भयो अनि दै छ हुन्छ। यो जाँदैछे अपूर्ण वर्तमान कालमा छ। हामीले यो काल जुन कालमा छ, जुन पक्षमा छ, हैन, त्यो जुन काल र पक्षमा छ त्यसलाई चाहिँ परिवर्तन गर्न पाइँदैन। जुन भावमा छ, जुन अर्थमा छ त्यसैमा राख्नुपर्ने हुन्छ। त्यसैले विद्यालय गइँदैछ, बहिनीद्वारा विद्यालय गइँदैछ हुन्छ। बहिनी हुँदैमा गइँदैछे हुँदैन है। त्यसैले यति कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। अब म 6 नम्बरमा जान्छु। यदि कर्तृवाच्यको कर्ता म छ भने चाहिँ हामीले भाववाच्यमा लैजाँदा आफू बनाउनु पर्छ। म त भए आफू त, म मात्रै भए आफू थप्नु पर्छ। म त सबेरै उठ्छु, यहाँ म त आएको हुनाले आफू त सबेरै उठ्छु, उठिन्छ हुन्छ, उठिन्छु हुँदैन, उठिन्छ है। म त सबेरै उठ्छु, आफू त सबेरै उठिन्छ। म भुइँमा टुसुक्क बस्थेँ, मको ठाउँमा आफू, आफू भुइँमा टुसुक्क बसिन्थ्यो हैन, बस्थे यो अव्यस्त भूतमा छ, त्यसैले अव्यस्त भूतमै राख्दा बसिन्थ्यो हैन, आफू भुइँमा टुसुक्क बसिन्थ्यो। अब यसरी नै मैले अन्य उदाहरणहरू यहाँ प्रस्तुत गरेकी छु। अन्य उदाहरण 2 3 4वटा उदाहरण छ, यसलाई पनि सरसर्ती हेरौँ है त। सलिना राम्रो नाच्छे, यो कर्तृवाच्यमा छ, यसलाई मैले भाववाच्यमा बदलेकी छु। मैले सलिनाद्वारा कोष्टकमा राखेँ, द्वाराबाट थप्नै पर्यो यदि कर्ता राख्ने हो भने। सलिनाद्वारा राम्रो नाचिन्छ, नाच्छे सामान्य वर्तमान हो, नाच प्लस ई प्लस छ नाचिन्छ हैन। यसमा नाच भन्ने धातुमा ई प्रत्यय थपेर छ जोड्दाखेरि नाचिन्छ हुन्छ। सामान्य वर्तमानमा भएकाले सामान्य वर्तमानमै राखियो। अब छ हामी खुब हाँसेछौँ, यसमा हामीद्वारा राखे मैले, हटाइदिए पनि हुन्छ। खुब हाँसेछौँ यो अज्ञात भूतमा छ, त्यसैले यहाँ पनि हाँसिएछ हुने भयो। हामीद्वारा खुब हाँसिएछौँ हुँदैन, किनकि यो जहिले पनि यो प्रथम पुरुष भए पनि तृतीय पुरुषमै रहन्छ। हाँस प्लस ई प्लस ए छ, हाँसिएछ भएको छ यसमा हैन। हाँस प्लस ई प्लस ए छ, यसरी बनेको छ। यसरी नै 3 नम्बरमा छ, मैले माथि लेखेकी छु, उनीहरू किन रोएका हुन्, उनीहरू किन रोएका हुन्, यसलाई मैले भाववाच्यमा बदलेकी छु। उनीहरूलाई मैले हटाइदिएँ है, उनीहरूद्वारा हुन्थ्यो राख्यो भने हटाइदिए पनि फरक परेन। किन रोएका हुन्, रोइएको हो, रु धातुमा ई जोड्ने अनि रोएका हुन्छ, रोइएको हो, एक वचनमा लानु पर्यो नि त, यो त बहुवचनमा छ, तर जहिले पनि यसको क्रियापद एक वचनमा हुन्छ भाववाच्यको, त्यही भएर रोइएको हो, किन रोइएको हो, किन रोइएका हुन् भन्नु परेन है। 4 नम्बरमा छ तपाईँ गीत गाउनुहोस्, यो इच्छार्थक आज्ञार्थकमा छ। आज्ञार्थकमा भएकालाई हामीले इयोस वा इयुन जोड्नु पर्ने हुन्छ। तपाईँ गीत गाउनुहोस्, यो तपाईलाई मैले हटाइदिएँ। गीत गाइयोस्, गाइयुन हुँदैन यसमा, गाइयोस् हुन्छ, किनकि यो एक वचनमा हुन्छ। गाइयुन चाहिँ मध्यम आधार र बहुवचनमा हुने हो, हामीले त्यसमा राख्नु पर्दैन, जहिले पनि यो एक वचनमा हुन्छ, यो सामान्य आधारमा हुन्छ। यदि कर्मवाच्यमा हो भने चाहिँ कर्मवाच्यमा चाहिँ इयुन पनि लाग्छ, इयोस पनि लाग्छ, तर भाववाच्यमा चाहिँ इयोस मात्रै। तपाईँ गीत गाउनुहोस्, तपाईँद्वारा गीत गाइयोस्, अर्थात् तपाईँलाई हटाइदिने गीत गाइयोस् मात्रै हुन्छ। यसरी भाववाच्यमा मुख्यतया बुझ्नुपर्ने यो 5 नम्बरको लागि क्रियापद सधैँ एक वचन, पुलिङ्ग, तृतीय पुरुष र सामान्य आधारमा हुन्छ भनेर हामीले जानिराखौँ। सामान्य आधार भनेको हामीले अहिले सामान्य आधार भन्ने गरिन्छ, पहिला अनादर, निम्न आदर हैन भनेर पनि यसलाई चिनिने गरिन्थ्यो। यति भएपछि भाववाच्यको बारेमा पनि हामीले केही कुरा चाहिँ ज्ञान हासिल गर्यौँ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।